त्यसपछि हाम्रो एउटा सुनुवार समाज, सुनुवार जातिहरूले आफ्नो जुन हाम्रो देश नेपालमा आफ्नो वेशभूषा पहिचानको चाहिँ एउटा श्रृङ्गार गरेर र हामी अगाडि बढिरहेको अवस्था छ। पक्कै पनि तपाईँहरूले देखिरहनु भएको छ, यो हाम्रो सुनुवार कलाकारहरूले जुन बजाउनु भएको झ्याम्टा, ढोल र हामी यहाँ कलाकारहरूले लगाउनु भएको जुन जाले रुमाल चाहिँ छ, जुन यो एउटा सुनुवारहरूको चाहिँ पहिचान रहेको छ। यहाँहरूलाई लाग्न सक्छ यो सुनुवारहरूले लगाइरहेको पहिचान, अनि यो चाहिँ तपाईँहरूलाई लाग्न सक्छ कुनै पनि बजारमा अथवा कहीँ पनि पाइने सक्छ भनेर भन्दा पनि हाम्रो सुनुवारहरूले यसलाई चाहिँ उत्पादन गरेर आफैले बुनेर, आफ्नै चाहिँ सिप निकालेर बुनेर चाहिँ जुन सुनुवारहरूले यो किसिमको पहिचानहरूलाई चाहिँ उत्पादन गरेको यहाँहरूलाई म जानकारी गराउँदछु। र साथसाथै सुनुवारहरूको बारेमा तपाईँलाई अलिकति भन्नुपर्दाखेरि जब हाम्रो विश्वमा, जब हाम्रो समाजमा सुनुवारहरूको उत्पत्ति भइरहँदाखेरि हामी परापूर्व कालदेखि जुन मानव समाजको जब स्थापित भयो त्यस समयदेखि नै आफ्नो मानव जीवन, जुन मानवलाई चाहिँ अगाडि बढ्नको निम्ति यो जुन जङ्गलहरू फडानी गरेर जङ्गलमा भएको विभिन्न कन्थमूलहरू चाहिँ टिपेर त्यसलाई खाएर चाहिँ हाम्रो परापूर्व कालहरूले चाहिँ जुन हाम्रो यो किसिमले चाहिँ अगाडि बढिरहेको तपाईँहरूलाई म जानकारी गराउँछु। जब मानवको उत्पत्ति भयो त्यस समयमा न त लत्ता कपडाहरू थिए, न कुनै खानेकुराहरू थिए, केही पनि थिएन। र त्यस समयमा नै सुनुवारहरूले विभिन्न रुखको बोक्राहरू, रुखको जराहरू मार्फत चाहिँ यो विभिन्न किसिमको आइटमहरू, विभिन्न किसिमको बाजागाजाहरू चाहिँ बनाएर र आफ्नो पर्वको पहिचान गरेर र चाहिँ यहाँ अगाडि बढिरहेका छौँ। र हामी कतारमा आइपुग्दाखेरि पनि आफ्नो रोजीरोटीको निम्ति यहाँ आइपुग्दाखेरि पनि आफ्नो संस्कृति, धर्म र संस्कारलाई चाहिँ जोगाइराखौँ भन्ने हैसियतले हामी आफू जहाँ गए पनि, जहाँ रहे तापनि आफ्नो धर्म, संस्कार र संस्कृतिलाई सँगसँगै लिएर हामी गइरहेका छौँ र यहाँहरूलाई अवगतै छ। पक्कै पनि यो ढोल झ्याम्टा सँगसँगै तपाईँहरूलाई चाहिँ अब एउटा र यसमा सिस्टम अनुसार, यो विधि अनुसार चाहिँ पूजा आजा गरेर यो हाम्रो उभौली चाहिँ हामीले मनाउँदैछौँ। पक्कै पनि जब सालमा हाम्रो दुईटा कार्यक्रम हुने गर्दछ, उभौली र उँधौली। जब उभौलीको बारेमा पूर्व वक्ता साथीहरूले पनि प्रस्ट्याइसक्नु भएको छ, हाम्रो यो किराँती सम्पूर्णहरूको चाहिँ उभौली